घर छोड्न बित्तिकै बुढालाई सधैँ बलक राख्ने के उसले। विदेश बस्यो बलक नै राख्यो, त्यसपछि इन्डिया गयो बलक नै राख्यो। उसले घरदेखि बाहिर गयो कि बलक राख्ने, अनि त्यो के छ त त्यहाँ रहस्य? र बिजोग लास्टै नानीहरूको हुने भयो। यो नानीहरूको लागि उपाय केही पनि छैन म्याडम, के गर्ने होला? सम्झाइराख्थेँ यस्तो नगर्न छोरी, तिन तिनवटा छोरी छन्, बिजोग हुन्छ भनेर सम्झाइराख्थेँ पहिल्यैदेखि। तर उसको पहिल्यैदेखि बिग्रिएको बानी कहाँ सुर्दिन्थ्यो र है। लास्टमा छोरीको बिजोगै बनाएर अब चौरामा लगेर छोडिदिएछ क्या।
कुरा ज्वाइँले थाहा पाउनुभयो?
सबै थाहा पाउनु भएको छ। 20,000 ज्वाइँले अघिल्लो दिन पठाउनु भयो, भोलिपल्ट त्यही 20,000 लगेर गइदिए।
ए, ज्वाइँले पैसा पठाएको भोलिपल्ट त्यही पैसा लगेर। यो गल्ती पहिलो पटक हो कि बारम्बार पहिला यस्तै यस्तै अन्कनाइ काम गर्ने?
पहिला पनि यो गल्ती भइराख्यो हामीलाई।
पहिला गल्ती भएर पनि ज्वाइँले स्वीकारेर छोरछोरीको लागि धेरै माया गर्नुभयो।
हजुर एक महिना भयो म्याडम।
एक महिना?
हजुर, एक महिना भयो।
ए
त्यसपछि हामी यिनीहरू कन्ट्याक्ट बिन नै थिए लगभग पुस महिनादेखि यसले बलक हाने कि फागुनमा बलक खोली ज्वाइँको।
हजुर हजुर। क्षमा अन्टी हुनुहुन्छ है?
हजुर
तपाईँ कहाँदेखि आउनुभयो?
हजुर, म मकैबारीदेखि।
मकैबारीदेखि यो खबर सुन्दा बाद आउनुभयो।
हजुर
ए, अनि तपाईँको आफ्नो छोरी नै भनौँ होइन, पबित्रा होइन?
हजुर।
अनि उनी कहाँ गइन् भन्ने अहिलेसम्म तपाईँको अब माइती पक्ष, तपाईँ माइतीतर्फ भयो नाता होइन? अनि के कुरा खबर आयो कि आएन?
केही पनि खबर आएन कि, त्यही त नि कन्ट्याक्ट केही पनि भएन। एकचोटि पनि यताउति जान्छु मेरो छोरीलाई हेरिदिनु भने भए त हामी पनि अलिकति आश पलाउँथ्यौँ होइन।
हजुर,
अब यस्तो कन्ट्याक्ट नै अब कन्ट्याक्ट बिन नै भएपछि पक्कै पनि बिहा गरेर गयो जस्तो शङ्का लाग्छ कि मलाई।
शङ्का लाग्छ। नानीहरूको कुरा सुन्दा त्यस्तो लाग्यो, अरूको फोन आउँथ्यो मोबाइलमा, मामुले फोन गर्नुहुन्थ्यो भन्ने कुरा होइन?
नानीहरूले पनि त्यस्तै भन्थे। अब उसले डराउनु दिँदो रहेछ क्या, नबोल्नु कोहीलाई भनेर। अब यदि थाहा पायो भए त हामी पनि आफ्नो छोरीलाई सम्झाउँथ्यौँ नि, हामीलाई पनि थाहा भएन त्यस्तो।
हजुर।
अब दुईजना मिलेर बसेको होइन, त्यस्तो अब हामीले पहिल्यैदेखि केही त्यस्तो थाहा पाएन। छोरी चाहिँ ज्वाइँ एकदम सिम्पल क्या हाम्रो। फेरि अब ज्वाइँले सानैदेखि दुःख पाउनु भएको, मैले दुःख पाएको हो, मैले तिन तिनवटा छोरीलाई दुःख दिन्न, मेरो बुढीले सधैँ मलाई बलक हान्छ, के गर्ने होला अन्टी भनेर भनिरहेको थिएँ ज्वाइँले। त्यसपछि मैले सम्झाइराख्थेँ यस्तो नगर्न छोरी, तिन तिनवटा छोरी छन्, बिजोग हुन्छ भनेर सम्झाइराख्थेँ पहिल्यैदेखि। तर उसको पहिल्यैदेखि बिग्रिएको बानी कहाँ सुर्दिन्थ्यो र है। लास्टमा छोरीको बिजोगै बनाएर अब चौरामा लगेर छोडिदिएछ क्या।
ए, कसले तपाईँले देख्नुभयो?
यो नानीहरूले भन्छ क्या चौरामा त्यहीँ यताउति हिँडिया रहेछन्, आउन थाहै पाएनन् यिनले घरमा क्या, कुन अटोमा कतातिर जाने हो भन्ने कुरा।
ए,
पछि यहीँ छिमेकीले थाहा पाएर अनि यो ठाउँमा ल्याइदिनु भयो।
आमा त एक त उनी आफै गायब भइन् भने बच्चा बच्चीको अल्पत्र भयो कि भएन?
भयो नि। अब यिनीहरूले थाहा नपाएर कुन ठाउँमा पुग्थ्यो थाहा छैन होइन। झन्डै आफ्नो ठुली मम्मी जानुभएको रहेछ औषधि गर्न त्यो बाबुलाई, त्यहीँ भेटाउनु भएछ र अनि अटोमा राखेर यहाँ ल्याउनु भएछ।
हजुर। यसमा अब पबित्राको श्रीमान भन्दा पबित्रा नै खराब भन्ने तपाईँलाई लाग्यो?
एकदमै हो, पबित्रा नै खराब हो। र पबित्रालाई त यो छोरीको सराप त धेरै लाग्छ होइन। सानो 15-16 वर्षको भए सम्झाउनु हुन्थ्यो, अल्लारे छ भन्न हुन्थ्यो। उमेर पाकिसकेको छ, 10-11 वर्षको छोरी भइसक्यो, आफै बुझ्नुपर्ने होइन। अब सम्झाउने कुरा सम्झाइसकेको छु म्याडम। अब
यो गल्ती पहिलो पटक हो कि बारम्बार पहिला यस्तो यस्तै अन्कनाइ काम गर्ने?
पहिला पनि यो गल्ती भइराख्यो हामीलाई।
पहिला गल्ती भएर पनि ज्वाइँले स्वीकारेर छोरछोरीको लागि धेरै माया गर्नुभयो।
हजुर, एक महिना भयो म्याडम।
एक महिना?
हजुर, एक महिना भयो।
ए
त्यसपछि हामी यिनीहरू कन्ट्याक्ट बिन नै थिए लगभग पुस महिनादेखि यसले बलक हाने कि फागुनमा बलक खोली ज्वाइँको।
हजुर हजुर।
बलक खोलेपछि अनि फोन गर्न लाग्यो फेरि यो ज्वाइँलाई 2-4 दिन कुरा गर्ने फेरि बलक गरिदिने क्या, आफूले आफ्नो विचार लागेपछि कुरा गर्ने नत्र बलक गरिदिने क्या सधैँ।
ए
अनि ज्वाइँले जतिखेर पनि मसँग दुःख पोख्ने, के हो अन्टी यहाँ नजिकै हुनुहुन्छ कि कहीँ जानु त कुरा बुझ्नु। अब म कसरी कुरा बुझ्नु, यस्तो यस्तो छोरी के हो भनेपछि उताबाट यस्तो बन्यो भनिदिने, दुईजना कुरा मिलिहाल्छ भने। त्यस्तै हुँदै अब 3-4 महिना इन्डियातिर बसेँ होइन। इन्डिया बसेर आएँ। इन्डिया बसेर आएपछि अब कोहीले बिहा गरेर गयो भने, कोहीले कमाउन लागेको भने अब हामीले प्रत्यक्ष देखेनौँ। नदेखेपछि जसले जेसुकै भनोस् म चैतमा आउँछु, मेरो छोरीहरूलाई पढाउन बसाल्छु भन्नेले जेसुकै भनोस्, म बाहिर हिँड्ने बित्तिकै गलत देख्नेले देखोस् भन्यो होइन छोरीले। त्यसो भए ठिकै छ भनेर हामी पनि चुप लागेर बस्यौँ। त्यसपछि आइसकेपछि अनि छोरीलाई पनि ल्याएर यहाँ स्कुलमा भर्ना गर्यो। अब बिचरा कमाउने मान्छे कोही पनि नै है, ज्वाइँले कताबाट ऋण गरेर बिचरा 20,000 जम्मा गरेर यहाँ नानीहरूलाई ड्रेस सबै गरेर स्कुलमा नाम लेखाउनु भयो, रासन पानी सबै गर्नुभयो, मिलेर बसेँ। अनि त्यसपछि यो इन्डिया गइसकेपछि हो कि बिग्रेको।
भने त अब केही शङ्का छ कि छैन जस्तो?
शङ्का त एकदम छ।
कसका गयो भन्ने केही छ थाहा छ मोटामोटी शङ्कामा?
कस्ता कसको भन्दा पनि हामीले मान्छे प्रत्यक्ष यहाँको भन्ने चिनेनौँ होइन, मान्छे यहाँ उहाँको भन्ने थाहा भएन हामीलाई, तर फोटो पठाउनु भएको छ हाम्रो ज्वाइँले।
तर यहाँको होइन त्यो मान्छे। ए, अनि ज्वाइँ अहिले इन्डिया हुनुहुन्छ हो, यो कुरा ज्वाइँले थाहा पाउनुभयो?
सबै थाहा पाउनु भएको छ।
ज्वाइँ आउँदै हुनुहुन्छ?
नै आउँथे सासू, मैले भर्खरै 40,000 ऋण लगाएको छु, म कसरी आउँ भन्नुभयो।
अब यी छोरा
20,000 ज्वाइँले अघिल्लो दिन पठाउनु भयो, भोलिपल्ट त्यही 20,000 लगेर गइदिए।
ए ज्वाइँले पैसा पठाएको भोलिपल्ट त्यही पैसा लगेर। अब यी छोरीहरूको कसले रेखदेख गर्छ?
केही उपाय छैन यो सानी नानीलाई के गर्ने होला। अब साना केटाकेटी मेरो पनि छन् होइन, लड्ने पड्ने हुन्छ साना केटाकेटी, केही उपाय छैन, के गर्ने के गर्ने भएको छ।
अब हेर्नु त यो छोरी मात्रै छन्, सानसाना केटाकेटी।
फेरि यसले दिदीबहिनीलाई पनि छोड्नै खोज्दैन क्या, सबै दिदीबहिनी चाहियो भनेर 10 चोटि अहिले भर्खरै पनि छोड्नै खोजेको थिएन यो नानीले।
अब आएर आउनु के छ, अब के भन्नुहुन्छ भने त?
होइन आएर होइन, यो मान्छे सुट दिने होइन, मान्छेको एकछिनमै थाहा हुन्छ होइन।
सुर्दिन्न।
एकचोटि बिग्रिएर कहाँ कहाँ घमेर आयो, घमेर फरक पर्दैन। आफ्नो बुढालाई जतिखेर पनि कन्ट्याक्ट हुँदा त केटा मान्छेले कति शङ्का गर्छ है, तर घर छोड्न बित्तिकै बुढालाई सधैँ बलक राख्ने के उसले। विदेश बस्यो बलक नै राख्यो, त्यसपछि इन्डिया गयो बलक नै राख्यो, उसले घरदेखि बाहिर गयो कि बलक राख्ने। अनि त्यो के छ त त्यहाँ रहस्य? रहस्य बिहा गरेर गयो पक्कै पनि, र त्यो केटा पत्ता हामीले फोटा चाहिँ भेटाएको छौँ होइन, फोटा पनि दिन्छु मैले, तर केटा कहाँको भन्ने हामीलाई कन्फर्म थाहा छैन।
थाहा छैन। अनि जस्तो अब बच्चा नानीहरूलाई के गर्ने त? अब आमालाई पनि अब नल्याउने कुरा गर्नुहुन्छ, जस्तो अब सुर्दिन्न भन्ने कुरा भएको छ, गइहाल्छ।
ल्याए पनि गइहाल्छ, ल्याएको हो एकचोटि ल्याएर बसालेर हामी माइतीहरू सल्लाह मिलाएर, मेरो ज्वाइँले म पहिल्यैदेखि दुःख पाएको हो, म पनि 2-3 वर्षको यस्तै मेरो आमा बिताएर मेरो बुबाले बिहा त गर्नु भएन छोरा दुःख पाउँछ भनेर, तर मेरो बुबा केटा मान्छे हो, सधैँ खाना पकाएर मलाई दिनु भएन होला नि, म पनि कहिले खाएर सुतेँ कहिले भोकै सुतेँ, तर मेरो छोरीलाई यो नहोस् बुढी, म जस्तो अवस्थामा पनि स्वीकार्छु, बस तिमी टेन्सन नगर, मेरो छोरीलाई दुःख नदेऊ है, म दुःख पाएको मान्छे हो भनेर मेरो ज्वाइँले खुद मेरो घर बसेर मिलेर यहाँ हामीले पठाएको हो।
त्यति माया गर्ने गल्ती गर्दा गर्दै
अब मिल्यो भनेर हामी पनि ढुक्कै भएको थियौँ। अब मैले पनि यति सोचेँ कि तिमीहरू बुढाबुढीसँगै जाऊ, कमाउन जाऊ, अथवा नानीहरू अब यसरी उहाँमा बिचल्ली पार्नुभन्दा आफन्तीको छोड भने मिल्छन् भने आखिर उसको नमिल्ने मन रहेछ, अनि त्यो नमिल्ने मान्छे फेरि ल्याएर पनि मिल्दैन क्या, यो हिँडेपछि मान्छे फेरि मिल्न गाह्रो हुन्छ। त्यही भएर बिजोग लास्टै नानीहरूको हुने भयो। यो नानीहरूको लागि उपाय केही पनि छैन म्याडम, के गर्ने होला। यो नानीले जतिखेर पनि मम्मी खोज्न लाग्यो क्या,
अब मम्मीका लागि पनि नानीहरूलाई त राख्नु पर्ने होला।
मम्मी बाबा भन्छ, उसलाई आफ्नो मान्छे मात्रै चाहियो, फेरि दिदीहरूसँग नमानी खाना नखाएको नि 3 दिन भयो अरे। एउटा बिस्कुट बिहान खाएको थियो, अब अरू केही खान्छस् खान्न, अरू केही खान्छस् खान्न,